यो 2082 सालको आउँदै गरेको बाला चतुर्दशीलाई लक्ष्य गर्दै धार्मिक तथा पर्यटक तीर्थस्थल 87 धाममा लाखौं भक्तजनहरू आउने गरेको हुनाले हरेक वर्ष 4-5 लाख भक्तजन आउने गरेको कारणले गर्दा हरेक वर्ष हामीले पानीको सेवा पुर्याउँदै आएको थियौँ। यो वर्ष पनि नेपाल विश्व हिन्दू महासंघ झापाको आयोजनामा, झापाको संरक्षणमा यस 87 धाम झिलझिलेबाट 1 किलोमिटर माथि यो डाँडामा हामीले शुद्ध पिउने पानीको व्यवस्था गर्ने कोसिस गरेको छौँ। यो शुद्ध पिउने पानी हरेक भक्तजनहरू, यो बाटोमा हिँड्ने हरेक भक्तजनहरूलाई लक्षित गरेर निःशुल्क शुद्ध पिउने पानीको व्यवस्था गरेका छौँ। यो हामीले 3टा घैला राखेको छौँ। यो माथिल्लो घैलामा बालुवा राखिएको छ, सेकेन्डको घैलामा गिटी र हामीले कोइला अङ्गारलाई राखेको छौँ। तेस्रो घैलामा शुद्ध पानी झर्छ, यसरी झरिरहेछ। यो पानी चाहिँ यहाँ हिँड्ने, बाटोमा हिँड्ने, घाँस दाउरा गर्ने भक्तजनहरूका लागि, यहाँ यो बाटोमा आवत जावत गर्ने यात्रु महानुभावहरूको लागि लक्षित गरेर नेपाल विश्व हिन्दू महासंघ झापाले यो पिउने पानी, शुद्ध पिउने पानीको आयोजना गरेको हो। धन्यवाद।
एकछिन।
विगतको वर्षमा पनि यहाँ कल ट्युबवेलहरू, पारिपट्टि कल ट्युबवेलहरू राखिएको थियो। यहाँ अलिकति विकृति, मान्छेलाई चेतनाको कमीको कारणले गर्दा 200-500मा लगेर बेचेर खाने गरेर गर्नुभएको थियो। अब यसपालि सम्भवित 87 माताको कृपा भन्ने छ, कसैले पनि यस्तो उपद्रो काम गर्ने छैनन्। यो मानव सेवा हो। नेपाल विश्व हिन्दू महासंघले 2082को बाला चतुर्दशीलाई लक्षित गर्दै लाखौं लाख आउने भक्तजनहरूलाई सुविधा होस्, पिउने पानी, पैदल यात्रा गर्ने भक्तजनहरूलाई पिउने पानीको सुविधा होस् भनेर यो हामीले 3 स्टेपको माटाको घैला बनाएर हामीले शुद्ध पिउने पानी एउटा कलको निर्माण गरेको छौँ। यो सबैजनाको साझा धर्म हो, साझा सम्पत्ति हो। यो सबैले यसको संरक्षण गरौँ। आउने दिनहरूमा सबैले मिलेर हातेमालो गरेर सामाजिक काम, धार्मिक काममा हामी सबैजना एकजुट भएकै छौँ, एकजुट हुने नै छौँ। धन्यवाद।